50 सालभन्दा दोस्रो बाढी अस्ति 3 दिनमा नि यत्रो आएन। त्योभन्दा अगाडि अस्ति 3 चोटि बाढी गयो नि, त्यत्रो छैन। यो डिल आधी आधी मात्रै हो। अहिले त आमामामामा।
48 घन्टा भइसक्यो, पानी परेको परेकै छ त।
पुरै नेपाल अधिराज्यभरि नै सब डुबान भइसक्यो पुरै।
यो बाढी अब यो 50 सालभन्दा पछि आएको ठुलो बाढी चाहिँ यो हो। अस्ति बिचमा पनि गयो, असारको 22 गते, 19 गते कि 21 गते, यो तिनवटा बाढी गयो नि, 21, 22 प्लस अर्को पनि तिनवटा गयो, तर यति छैन, कम छ।
21 गते हो।
अहिले चाहिँ यो 50 सालबाट दोस्रो, 50 सालभन्दा अगाडि तपाईँको 45 साल के अरे 44-45मा गयो होइन। त्यो बाढीले चाहिँ तराईको भूभागहरू बढी पेलेको थियो होइन। अब जस्तै अब कमलामाई भयो, अब यिनीहरू चाहिँ धेरै तिनीहरूले क्षति गर्यो। 50 सालको बाढीले काठमाडौँ बढी क्षति गरेको हो होइन। घर टहराहरू मान्छेको अब उयोहरू सबै बिचल्ली नै बनाएको। अब अहिले 50 त्यसपछि आएर अहिले आएको हो बाढी। तर मलाई जहाँसम्म लाग्छ यो अझै रोकिँदैन, अझै धेरै माथि बढ्छ।
रोकिँदैन,
यो अझै रोकिँदैन, यो अझै धेरै क्षति गर्छ। किनभने यो हाम्रो चाहिँ पहिलाको अनुपातमा प्रकृतिलाई चाहिँ हामीले पेल्यौँ कि अब प्रकृतिले, त्यो कारणले गर्दाखेरि अब प्रकृतिले नै हामीलाई त्यसको सजाय दिइरहेको जस्तो लाग्छ। बाढी त रोकिँदैन, यो अझै बढ्छ, यो अझै बढ्छ।
अझै पनि बढ्छ।
यो अझै तपाईँको जुन यो पानीको सतह जति हुनुपर्ने त्यसको भन्दा अब भनौँ न, अब हामी त त्यो नाप्न आउँदैन, जुन त्यो चाहिँ धेरै माथि आइसकेको छ, अझै पनि आउँछ। त्यो बाढीले अझै पनि धेरै नै क्षति गर्छ। म बसेको त भयो 38 सालदेखि बसेको। पहिला छैन, पहिला यस्तो छैन। अब ठाउँ ठाउँमा धसिने, अब दब्ने भन्ने कुरो त अब त्यो भइरहन्थ्यो। यस्तो चाहिँ विध्वंस, यस्तो विध्वंस छैन।
यस्तो थिएन के?